शाहको नेतृत्व सरकारले भ्रष्ट नेतालाई थुन्न सकेन, रिपोर्टर्स क्लबै बन्द गर्ने काम गर्यो। जेनजी आन्दोलनको बेलामा जेनजी एजेन्डा बोकेको संस्था हो। त्यसैले म बालेन शाहको नेतृत्व सरकारलाई भन्न चाहन्छु, हाम्रो देशको सञ्चार जगत कमजोर छैन। सञ्चारकर्मीले नै केपी शर्मा ओलीको नेतृत्व सरकार ढालेको। त्यतिखेर सोसल मिडिया बन्द नभएको भए जेनजीहरू सडकमा आउँथे। सोसल मिडिया बन्द गरेका कारणले केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो। त्यसैले मिडिया भने त्यति शक्तिशाली छ। आज बालेन शाह प्रधानमन्त्री भएको कति दिन भयो तपाईँहरू सबैलाई थाहा छ? 130 दिन भइसक्यो, 4 महिना 10 दिन भइसक्यो। तर बालेन शाहको नेतृत्व सरकारले के के काम गर्यो? यो सरकार शक्तिशाली सरकार, दुईटै मतको सरकार। यो सरकारले चाहे भने जे पनि गर्न सक्छ, ऐन कानुन संविधान संशोधन गरेर पनि गर्न सक्छ। तर सरकार किन जनताको मुद्दा सम्बोधन गर्न, किन जनताको एजेन्डा सम्बोधन गर्न कमजोर भयो? मेरो प्रश्न।